जहाँ हरेक हावामा मन्त्रको गुन्जन छ, जहाँ हरेक पाइला आस्थाले भरिएको छ, त्यही पवित्र भूमि हो हरिद्वार।
यो हरिद्वार हो, अर्थात् भगवान विष्णुको द्वार। यो हरद्वार हो, अर्थात् भगवान शिवको द्वार। यो गंगाद्वार पनि हो। यहाँ माता गंगा पहाडबाट ओर्लिएर धरतीमा आउनुहुन्छ र करोडौं मानिसको उद्धार गर्न गंगा सागरतिर प्रस्थान गर्नुहुन्छ।
हरिद्वार चार धाम यात्राको मुख्य प्रवेशद्वार हो। यमुनोत्री, गंगोत्री, केदारनाथ र बद्रीनाथको यात्रा यहीँबाट सुरु हुन्छ। त्यसैले हरिद्वारलाई देवभूमिको ढोका पनि भनिन्छ।
यहाँको पवित्र गंगामा स्नान गर्न स्वर्गबाट पनि देवी देवताहरू धरतीमा आउनु भएको थियो। यो त्यही स्थान हो जहाँ कहिले भगवान भोलेनाथ बेहुला बनेर आउनु भएको थियो त कहिले उहाँको प्राण प्यारी माता सतीले पिता दक्षको हवन कुण्डमा आफ्नो प्राणको आहुति दिनुभएको थियो। यो हरिद्वार हो जसको गल्ली गल्लीमा हरको वास रहेको छ, जहाँबाट दक्षिण दिशातर्फ मृत्युलोकको माया रहेको छ र उत्तर दिशातर्फ स्वर्गलोकको परम आनन्द। यस्तो जीवन्त स्वर्गलोक जहाँ पुगेर पुनः धरतीमा फर्कने इच्छा हुँदैन, जहाँबाट हिम शिखरहरूले आफ्नो प्रियजनलाई बोलाइरहेका हुन्छन्। आउनुहोस्, आजको श्रृङ्खलामा पवित्र धार्मिक तीर्थस्थल हरिद्वारको भ्रमण गरौँ।
नमस्कार। अघिल्लो भागमा हामी काठमाडौँ, लुम्बिनी, कोहलपुर हुँदै सुदूरपश्चिमको सुन्दर यात्रा गर्दै महेन्द्रनगरसम्म आइपुगेका थियौँ। आजको भागमा महेन्द्रनगरदेखि बनबासा बोर्डर हुँदै भारतको प्रसिद्ध तीर्थस्थल हरिद्वारसम्मको यात्रा लिएर आएका छौँ। काठमाडौँदेखि महेन्द्रनगरसम्म आइपुग्न के कति समय लाग्छ र बाटोको अवस्था कस्तो रहेको छ सम्पूर्ण जानकारीको लागि योभन्दा अगाडिको भागको भिडियो हेर्नुहोला। हरिद्वारसम्मको यात्रा गर्नको लागि सबैभन्दा सजिलो र उत्तम विकल्पको रूपमा रहेको छ ट्रेनबाट। नेपालको कुनै पनि स्थानबाट भारतको नजिकको नाकामा पुगेर त्यहाँबाट ट्रेन चढेर सजिलैसँग हरिद्वार पुग्न सकिन्छ। तर हामीहरूको आजको यात्रा चाहिँ बाई बस हुनेछ। हामीहरूले एउटा तीर्थयात्रीको समूह बनाएर काठमाडौँदेखि नै बस रिजर्भ गरेर हरिद्वार हुँदै उत्तराखण्डको चारधामसम्मको यात्रा गर्नेछौँ। यदि तपाईँहरू ट्रेनबाट जान चाहनुहुन्छ भने मैले योभन्दा अगाडि बनाएको हरिद्वारको भिडियोमा त्योसँग सम्बन्धित सम्पूर्ण जानकारी रहेको छ। एउटा नदी जसले सिमाना कोर्छ, इतिहास बोल्छ र भावनालाई बगाउँछ, त्यही नदी हो महाकाली। महाकाली नदी नेपालको सुदूरपश्चिम क्षेत्रबाट बग्ने एक ऐतिहासिक र अन्तर्राष्ट्रिय महत्त्व बोकेको नदी हो। यो नदी नेपाल र भारतको प्राकृतिक सिमानाका रूपमा लामो दूरीसम्म फैलिएको छ। महाकाली नदीमै निर्माण गरिएको शारदा ब्यारेज भारतको उत्तराखण्ड राज्यको बनबासा क्षेत्रमा अवस्थित छ। नेपाल र भारत जोड्ने सुदूरपश्चिमको प्रमुख सीमानाका बनबासा नाकाबाट हामीहरू भारत प्रवेश गरिसकेका छौँ। हजुरहरू पनि यो नाकाबाट भारत प्रवेश गर्दै हुनुहुन्छ भने आफूसँग आफ्नो सक्कली नागरिकता वा पासपोर्ट लिएर आउन चाहिँ नबिर्सनुहोला। बनबासा पार गरेपछि उत्तराखण्डको सफा सडक, हरिया वन र शान्त वातावरणले यात्रालाई झनै रमाइलो बनाइदिन्छ। यही बाटो हुँदै हामी बढ्दैछौँ हिन्दू धर्मको एक पवित्र तीर्थ हरिद्वारतर्फ।
ल अहिले चाहिँ 80को स्पिडमा झारिएको छ, बाटो एकदमै राम्रो छ। त्यही त थाहै भएन, त्यही थाहा नहुँदा नहुँदै स्पिड घटाइहाल्यौँ कि। अब खाजा खाने हामी यो खटिमा भन्ने ठाउँमा खाजा खान्छौँ। त्यसपछि आजको बाटो एकदमै राम्रो छ। अगाडि बस्नु अल्छी लागेहरू पछाडि बस्नु भए पनि हुन्छ, बाटो राम्रो भएको कारणले।
श्यामजी, भोक लाग्न थाल्यो।
अब खाने अगाडि गएर खटियामा गएर ए गुड पुरी तरकारी।
अलि स्पेसल है।
चारधाम तीर्थयात्राको आज तेस्रो दिन। हामीहरू बिहान नै महेन्द्रनगरबाट बनबासा बोर्डर हुँदै यतिखेर भारत प्रवेश गरिसकेको छौँ र आज दिनभरिको यात्रा गरेर हामीहरू हरिद्वार पुग्नेछौँ। हरिद्वारमा गएर आज साँझको आरती हेर्नेछौँ र आजको बास चाहिँ हरिद्वारमै होला। त्यतिखेर चाहिँ हामीहरू यहाँनिर चिया नास्ता खानको लागि रोकिएको छौँ। आउनुहोस्, केही बेर यहाँनिर चिया नास्ता खाउँ, त्यसपछि फेरि यात्रामा अघि बढ्नेछौँ।
शङ्करजी, भयो अर्डर भयो? सबै तीर्थयात्रीहरू चाहिँ टोकन लिएर अब खाजा खाने व्यवस्था गर्दै सुदीप दाईलाई सोधौँ, के हुँदैछ दाजु?
अब हामी यहाँ खाजा खान रोकेका छौँ। अब खाजा अर्डर गरेर सबैजना आउनुभयो।
टोकन सिस्टम लागू रहेछ।
टोकन सिस्टम भएर अलिकति सजिलो चाहिँ भएको छ, तैपनि मान्छे डिसिजन गर्नु भएको छैन। अब अधिकांशले चाहिँ छोले भटुरे खाने भन्ने डिसिजन गर्नुभयो। यो खाजा खाएर अगाडि बढ्छ। अनि यो
त्यसो तपाईँ मिठाईको बट्टा नै बोकेर हिँड्नु न त।
चण्डेश्वरी माता की जय, विश्वेश्वर महादेव की जय, जनकपुर धाम की जय।
राम राम भन्दैमा मर्न पाऊँ इन्द्र कमलपुर पापी संसारमा परे पापी संसारमा परे भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु इन्द्र पापी संसारमा परेर नभुल।
चारधाम यात्राको क्रममा आज तेस्रो दिन हामी यहाँबाट अब हरिद्वार प्रस्थान गर्ने क्रममा चाहिँ यहाँ हाम्रो सवारी साधनले चाहिँ इन्धन भर्ने काम भइरहेको छ। यात्रा हाम्रो एकदम सन्तोषपूर्ण र निर्धारित समयमा चाहिँ हामी गन्तव्यमा पुगिरहेछौँ। यो नै सबभन्दा ठुलो कुरो हो। आजसम्म हाम्रो तीर्थयात्रीहरू एकदम स्वस्थ मस्त हुनुहुन्छ, सबैको दिल खुस छ।
रक्षा गर्नुहोस्। हाम्रो महाप्रसाद भोजनम ग्रहणम गर्ने समय आएछ, ठिक्क समय पनि भयो। अब यहाँ हाम्रो गुरुजीहरूले भात खुवाउनुहुन्छ अरे, अब हामी भात खाने हो। ल,
भोजन ग्रहण गर्ने बेला भयो। सहज छ यात्रा होइन, एकदम राम्रो।
हाम्रो यात्राको रमाइलो र रमणीय थोड भनेको चाहिँ यो आफै पकाउने आफै खाने, एकदम रमाइलो भइरहेछ।
यो इन्डियाको हामी
यहाँको भोजन
रुद्रपुर
आइसक्यौँ होइन। रुद्रपुरबाट अब यहाँ खाएर हामी जान्छौँ हरिद्वार।
हरिद्वार
हामी चाहिँ तरकारी काट्नेछौँ यसरी टक्क लाएर
फ्राई गर्ने, फ्राई खाने मिठो पारेर।
आज तपाईँले बनाएर ल्याएको अचार पनि छ क्यारे नि स्पेसल?
हो, मैले अचार बनाएर ल्याएको छु।
मैले अचार बनाएको, तर त्यो के अरे लप्सी चाहिँ मेरो हो है।
ए,
मैले आलु ल्याएको छु।
उहाँहरू ल्याउनु पर्नुभयो, हामी खाने पर्यो।
आज विजयादशमीको नवौँ दिन पनि हो। यो हामी चाहिँ मन्दिरमा चाहिँ प्रसाद ग्रहणको क्रममा छौँ।
बलेटी बसेर भात खानु पाइएको छ। काठमाडौँमा अब कहीँ छैन यस्तो, कसैले दिँदैन यसरी खानु, आफ्नै घरमा छैन है।
मिठो छ, लौसीको अचार, मिठो पापड, आलु भिन्डी भुटुवा।
सबजनाको ध्यान यता आओस्। हामी चाहिँ नि बिहान महेन्द्रनगरबाट अहिले यो रुद्रपुरमा आइ खानपिन सक्यौँ र अब हामी हरिद्वारको लागि प्रस्थान गर्दैछौँ। अहिलेसम्मको हाम्रो जर्नी जुन छ धेरै राम्रो रमाइलो साथमा बितेको छ र आउने समयमा पनि हाम्रो राम्रो चाहिँ नि के भन्छ यात्रा हुनेछ भन्ने आशा गरेको छु। यस कारण सम्पूर्ण यात्रु तीर्थालुहरूलाई चाहिँ नि आग्रह गर्छु कि हामी मिलेर मजाले अब निस्किने काम गरौँ।
कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पारिहाल्यौ माया जालमा भक्ति नटुटो, पारिहाल्यौ माया जालमा भक्ति नटुटो। जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार, जहिले हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। कृष्ण तिम्रो सम्झना
यतिखेर चाहिँ हामीहरू हरिद्वार आइपुगेको छौँ। साँझको 4:30 भइरहेको छ र बिहान करिब 6 बजे महेन्द्रनगरबाट हामीहरूले आजको यात्रा सुरु गरेको थियौँ र 4:30 हामीहरू हरिद्वार आइपुगेको छौँ। हामीहरू चाहिँ यहाँनिर जुन बसको पार्किङ स्थल रहेको छ उक्त स्थानमा रहेको छौँ। अब यहाँबाट अटोमा चाहिँ हामीहरूले आफ्नो लगेज सबै हालेर होटलतिर अघि बढ्नेछौँ। अब जाउँ होटलको खोजीमा।
ल, हामी हरिद्वार आइपुग्यौँ। हामीले आफ्नो सबै रुम चेकिङ गरिसकेका छौँ। यसको लागि अब बेलुकाको आरतीको लागि अब हामी आरतीतिर प्रस्थान गर्दैछौँ।
हरिद्वार भारतको उत्तराखण्ड राज्यमा अवस्थित हिन्दू धर्मको 7 पवित्र सहरमध्ये एक हो। हरिद्वार भगवान विष्णुको द्वार। यही ठाउँबाट गंगा नदी हिमालय छोडेर मैदानतर्फ प्रवेश गर्छिन्। यसैले हरिद्वारलाई गंगाद्वार र मोक्षद्वार पनि भनिन्छ। हरिद्वारको इतिहास हजारौं वर्ष पुरानो छ। वेद, पुराण, महाभारतमा हरिद्वारको उल्लेख पाइन्छ। राजा भागीरथले आफ्ना पूर्वजहरूको उद्धारका लागि यही तपस्या गरेको मानिन्छ। स्कन्द पुराण अनुसार हरिद्वारमा गरिएको एक स्नान हजारौं यज्ञ बराबर पुण्य फल दिन्छ। जहाँ गंगा पहाडबाट मैदानतर्फ झर्छिन्, जहाँ पाप धोइन्छ, पुण्य कमाइन्छ, जहाँ हरेक सासमा हर हर गंगे गुन्जिन्छ, त्यो पवित्र भूमि हो हरिद्वार। हामी अहिले उत्तराखण्डको पवित्र नगरी हरिद्वारमा छौँ र यो समय हामी उभिएको छौँ गंगाजीको सबैभन्दा पवित्र घाट हरकी पौडीमा। गंगा जीवन, शुद्धता र मुक्तिको प्रतीक हुन्। गंगा स्नानले पाप नाश हुन्छ, मृतकको अस्थि विसर्जनले मोक्ष प्राप्त हुन्छ। जीवनभर गंगाजीको दर्शन मात्रले पनि पुण्य प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले भनिन्छ गंगा जहाँ बग्छिन् त्यहाँ देवता बस्छन्। हामी यतिखेर हर्की पौडीमा रहेको छौँ। हरिद्वारको मुटु, सबैभन्दा प्रसिद्ध घाट हर्की पौडी। हर्की पौडीलाई भगवानको चरण परेको स्थान भनेर पनि चिनिन्छ। मान्यता अनुसार भगवान विष्णुको चरण चिन्ह यहीँ देखिएको थियो। ब्रह्मकुण्ड यही घाटमा अवस्थित छ, जहाँ अमृत कुम्भको थोपा झरेको विश्वास गरिन्छ। हरिद्वार कुम्भ मेला आयोजना हुने 4 स्थानमध्ये एक हो। प्रत्येक 12 वर्षमा सन्त, साधु, नागाबाबा, लाखौं श्रद्धालु यहाँ भेला हुन्छन्। अमृतको थोपा यहीँ खसेको विश्वास गरिन्छ। हरिद्वार योग, ध्यान र साधनाको भूमि हो। हरिद्वार आत्माको यात्रा हो। जो यहाँ आउँछ ऊ केवल ठाउँ हेरेर फर्किँदैन, ऊ भित्रैबाट परिवर्तन भएर फर्किन्छ। दिनको समयमा हर्की पौडी घुम्दा जति सुन्दर लाग्छ, साँझको समयमा त्यो सुन्दरता अझ बढेर जान्छ। यतिखेर समय भएको छ हर्की पौडीमा गंगा आरतीको। हर्की पौडीको साँझको गंगा आरती संसारकै सबैभन्दा भावनात्मक दृश्यहरूमध्ये एक हो। यो क्षणमा मन आफै शान्त हुन्छ, आँखा आफै रसाउँछन् र आत्मा भगवानसँग जोडिन्छ। हर्की पौडीमा प्रत्येक साँझ माता गंगाको दिव्य आरती गरिन्छ, जुन आरतीको दर्शन गर्न हजारौंको संख्यामा श्रद्धालुहरू यहाँ उपस्थित भएका छन्। आउनुहोस्, हामीहरू पनि यो दिव्य क्षणको अनुभव सँगालौँ, माता गंगाको दिव्य आरतीको दर्शन गरौँ। जय गंगा मैया।
ये गंगा मैया का पूजन और गंगा मैया का अभिषेक अभी आप लोगों के सामने संपन्न हुआ है। इस अभिषेक के बाद महारानी गंगा मैया की एक 5 बत्तियों वाली आरतियां सामने होंगी।
के ल न
थाकियो मात्रै, के के भएको छ, के के भएको छ।
अनि कसरी जाने यमुनोत्री?
केही थाकेको
अब डोर्याउँछन् भगवान्ले आफै।
जय शम्भु,
जय शम्भु,
जय शम्भु भन्ने जाने।
हिजो साँझ दिव्य गंगा आरती हेरिसकेपछि आज बिहान फेरि पनि हामीहरू गंगा किनारतिर अघि बढिरहेको छौँ। हामीहरूसँग आउनुभएको अग्रजहरू आज तीर्थ श्राद्ध गर्नको लागि गंगा घाटतिर अघि बढिरहनु भएको छ। आउनुहोस्, गंगा किनारतिर अघि बढौँ र एका बिहानै यो चिसो वातावरणमा हामीहरू सबैजना गंगाजीमा डुब्की पनि लगाउनेछौँ।
स्नान गर्न आउँदैछौँ। स्नान गर्न जाँदाखेरि भिडभाड धेरै छ। हामी यहाँ लगभग लगभग म र हाम्रो गाडीको गुरुजी बाइक तपाईँहरू 16-17 जना हुनुहुन्छ होला। त्यो सामान छोडेर 16-17 जना स्नान गर्नुपट्टि जाने होइन। पहिला 8 जना जाने, 9 जना बस्ने, 9 जना सामान रुँगेर बस्ने, अनि पछि फेरि 8 जना स्नान गरेर आउनुहुन्छ, अनि फेरि 9 जना जाने है।
लाउनु डुबुल्की जाम्मै समातेर है डुब्नु। हर हर गङ्गे।
आज विजयादशमीको दशमीको दिन हामी हिजै हरिद्वार आएको छौँ। आज हामी यहाँ बिहान हरिद्वारको यहाँ गङ्गा स्नान गरेर पितृलाई सम्मान गर्नको हिसाबले जाँदैछौँ र नुहाउँदाखेरिमा आज त्यस्तो धेरै चिसो त होइन, तर पनि यो अब धेरै माथिबाट हिउँ पग्लेर आएको पानी भएको कारणले धेरै नै चिसो नै छ। एकछिन डुबुल्की मार्दाखेरि एकपल्ट दुईपल्टभन्दा बढी सकिँदैन। अहिलेको मौसम यस्तो छ, अझै पछि त अझै बढी चिसो होला, तर अहिले त्यस्तो धेरै चिसो महसुस त होइन, तर अब चाहिँ चिसो बढ्ने महसुस चाहिँ यहाँ हामीले देखेका छौँ।
सक्यो सबैजनाको गङ्गा स्नान सकियो?
सकियो बाबु, सकियो। गङ्गा स्नान राम्रोसँग भयो, राम्रो भयो। जाडो हुन्छ कि भनेको जाडो भएन, आनन्द भयो। अब सबै लुगाहरू फेरेर अब सबै श्राद्ध गर्न जान लागेको हामीहरू।
अब हाम्रो श्राद्ध गर्न बाँकी छ। एकदम आनन्द छ, रमाइलो छ,
रमाइलो हुँदैछ,
रमाइलो हुँदैछ।
गङ्गा मैयाको आनन्दले स्नान भयो। एकदम जय गङ्गे, जय गङ्गे,
गङ्गा मैया की।
शुभ बिहानी सबैजनालाई। यतिखेर हामीहरू हरिद्वारमा रहेको हर्की पौडीको गङ्गा घाटको किनारमा रहेको छौँ र पृष्ठभूमिमा हजुरहरूले हाम्रो अग्रजहरू चाहिँ पितृ कार्यमा व्यस्त हुनुभएको दृश्य देखिरहनु भएको होला। हामीहरूको यो चार धामको जुन तीर्थयात्रा रहेको छ, यसमा हामीहरू विभिन्न धार्मिक स्थलमा पितृ श्राद्ध पनि गर्दै अघि बढ्नेछौँ। त्यो क्रममा आज पहिलो पितृ श्राद्ध चाहिँ हामीहरू हरिद्वारमा गङ्गा घाट किनारमा गर्न गइरहेको छौँ र यहाँबाट हामीहरू आज यो पितृ श्राद्ध सकेर त्यसपछि मानसा देवी, चण्डी देवी, ऋषिकेश इत्यादि सबै स्थानको पनि भ्रमण गर्नेछौँ।
तस्मै ते सुधर्म तस्मै ते सुनन्द्यामुखगोत्रस्य मातामही नानी अमुकी देवी वसु स्वरूपा त्रिबन्धामिदं शीतलं जलं गंगाजलं तस्मै ते सुधर्म तस्मै ते सुधर्म। इसमें समस्त पितरों का ध्यान कर दो। बोलो ज्ञात अज्ञात, बोला चोखा, जल में डूबा, सांप ने खाया, पहाड़ से गिरा, गर्भ में नष्ट हुआ, अग्नि में नष्ट हुआ, जिसका पता है या नहीं पता, हमारे हाथ से हरिद्वार तीर्थ में कुशावर्त घाट गंगा तट शुद्ध स्थान पर अपना यह पिंड स्वीकार करे। इदम पिंडम तीन चोटी भन्नु तस्मै ते सुदानमा तस्मै ते सुदानमा तस्मै ते सुदानमा। राख दो।
राजा को तो नहीं दबा है
इसमें सब आ जाते हैं। हाँ, इसमें बोल दिया था जब मैं करवा रहा हूँ, राजा वीरेंद्र हो गया, कश्यप गोत्र है उनका, वो हम करवा देते हैं, हम आपके तीर्थ पुरोहित हैं, उन्होंने हमें लाल मोहर लगा के दे रखी है।
राज परिवार इसमें आ गया।
वही तो।
शांतिरंतरिक्षं शांति पृथ्वी शांतिरापद्योः शांतिरंतरिक्षं शांति पृथ्वी शांति पृथ्वी सर्वरोग सर्वदारिद्र हरो हरे।
बोलो यज्ञ नारायण भगवान की।
कलयुग का तीर्थ प्रधान माँ गंगा माता को बताया गया। आप इस समय गंगा माता के चरणों में हैं। यहाँ पर किया हुआ कार्य लाख गुना फल देता है। जैसे आप अपने घर में कोई भी कार्य करते हैं तो किया हुआ कार्य 1 गुना फल देता है, मंदिर में करते हैं 100 गुना, घर के पास किसी दूसरी नदी के तट पर करते हैं तो 1000 गुना, तीर्थ में आके किया गया कार्य लाख गुना फल देता है। यहाँ पर आकर एक बार राम बोलने से 1 लाख बार राम बोलने का फल प्राप्त होता है।
हामीहरू मानसा देवीको दर्शन गर्न अघि बढिरहेको छौँ। केबल कारको चाहिँ टिकट लियो। केबल कारलाई के भन्दो रहेछ दाइ यहाँ?
उडन खटोला।
उडन खटोला।
उडन खटोला।
हामी उडन खटोलामा जाँदैछौँ अब।
अनि टिकटको कति पैसा लाग्यो?
200 रुपियाँ।
Up and down.
Up and down.
ल अब अघि बढौँ।
एकदम रमाइलो भइरहेछ, एकदमै रमाइलो।
रमाइलो रमाइलो बाबु रमाइलो।
अब कुन बेला जाने हो, यत्रो मान्छेको पालो नसके हाम्रो आएन, के गर्नु, हिँडेर जाउँ भने मानेन, गोडा दुख्छ भने बुढाबुढीले।
उडन खटोला पनि चढियो पहिलोपल्ट।
है
केबुल कार अर्कै, उडन खटोला अर्कै।
यो उडन खटोला, उडन खटोला।
उडन खटोला
ल हेर्नु यसरी आइरहेछ उडन खटोला माथिबाट।
आइरहेछ है माता, कुरेर बसिरहनु भएको बिहानदेखिबाट आउँछन् कि आउँदैनन् भनेर।
उडन खटोला आइरहेछ है।
खटोला हरि मनसा देवी जान लागेको हामी हरिद्वार
हरिद्वारको उडन खटोला, मनसा देवी, मनसा देवीको
मनसा देवी मन्दिर, शिवजीको छोरी।
हजुर दाजु हजुर, ए उडन खटोलामा एकदम आनन्द आइरहेछ दाजु।
के छ त हालखबर आइरहेछ नि।
हजुर हजुर,
ल हेर्नुहोस् हरिद्वारको भ्यू पनि हेर्नुहोस्, हेर्नुहोस्
गजब छ यहाँबाट हरिद्वार। ल
यो भ्यू हेर्नुहोस्, यस्तो। ल हेर्नुहोस् के भइरहेछ हरिद्वारमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् कहाँ छ, ल हेर्नुहोस्।
जेन्जी त आएको छैन,
जेन्जी आएको छैन।
उडन खटोला कस्तो लाग्यो?
ठिकै लाग्यो बाबु, झुलुवा जस्तो झुलाइदियो, राम्रै छ। जे होस् हाम्रो नेपालको जस्तो मजा आएन त्यसमा। हाम्रै केबुल कार।
बुढाबुढीको बिछोड गराइदियो तपाईँको त।
हरिद्वार आउने हरेक तीर्थयात्रीको यात्रा मानसा देवीको दर्शन बिना अधुरो मानिन्छ। शिवालिक पहाडको बिल्व पर्वतमा अवस्थित यो मन्दिर विश्वासको केन्द्र हो। पौराणिक कथा अनुसार मानसा देवी भगवान शिव र माता पार्वतीकी पुत्री तथा नागहरूको रानी मानिन्छिन्। मानसा शब्द मनबाट बनेको हो, अर्थात् मनले चिताएको इच्छा पूरा गर्ने देवी। त्यसैले आज पनि हजारौं भक्तजन यहाँ आएर देवीको चरणमा रातो धागो बाँध्छन् र मनको गहिराईबाट आफ्नो कामना अर्पण गर्छन्।
स्वामी विवेकानन्द पार्कमा चाहिँ एउटा शिव भगवानको निकै नै ठुलो प्रतिमा बनाइएको छ। धेरै विशाल रहेको छ यो प्रतिमा र शिव भगवानको एउटा हातमा त्रिशूल र डमरू रहेको छ भने अर्को हातले आशिष दिइरहनु भएको छ। साह्रै विशाल र अद्भुत प्रतिमा पनि रहेको छ यो पार्कमा। आज विजया दशमीको दिन बिहान तीर्थ श्राद्ध गरेर मनसादेवी मन्दिरको दर्शन गरेर अब चाहिँ हामीहरू भोजन प्रसाद ग्रहण गर्ने तयारीमा।
खानाको तयारी गर्दै
राधेश्याम दाई हातमा थाल लिएर एकदम तयार है। अब हाम्रो यहाँ अरू तीर्थयात्रीहरू पनि धमाधम प्रसाद लिँदै हुनुहुन्छ। मिठो मानेर खानु होला सबैजनाले, नलजाइकन। आन्टी आज पनि खाना फर्स्ट।
फर्स्ट होइन, आज लास्ट।
आज लास्ट हो,
बिचमा भनौँ न, लास्ट त के भन्नु।
हामी आज बाँकी नै छौँ।
आज खाना राम्रो छ सब दिनको भन्दा।
हाम्रो
आज धेरै खरी आइटम
ज्येष्ठ कलाकार किशोर कुमारज्यू, कस्तो छ भोजन आज?
खाना पनि स्वादिलो।
ल गर्नुहुन्छ।
आइटम धेरै थरी छ आज।
होइन, आइटम
पनिर छ, अचार छ बनाउनु।
चारधाम तीर्थयात्राको क्रममा हामी अहिले चाहिँ ऋषिकेश जाँदैछौँ। आज हामीले चाहिँ हरिद्वारको चाहिँ श्राद्धहरू सकेर त्यसपछि हामी मनसादेवी धाम भ्याएर त्यसपछि ऋषिकेशतर्फ जाँदैछौँ। ऋषिकेशबाट फर्केर आज हाम्रो फेरि यहीँ बास हुन्छ।
तीर्थयात्राको क्रममा हामीहरू ऋषिकेशमा रहेको त्रिवेणी घाटमा आइपुगेको छौँ। अब यहाँनिर रहेको त्रिवेणी घाटमा गङ्गा नदीको दर्शन गर्नुको साथसाथै यहाँनिर गङ्गा नदीमा जल तर्पण गर्छौँ र समय मिल्यो भने गङ्गा स्नान पनि गर्नेछौँ र यो त्रिवेणी घाटलाई एकचोटि सर्र घुमेर पनि हेर्नेछौँ। यहाँनिर के कस्तो विशेषता सुविधाहरू रहेको छ, साथसाथै यहाँनिर अवलोकन गर्नको लागि के कस्ता ठाउँहरू रहेका छन्, सम्पूर्ण जानकारी दिनेछौँ।
हिमालयको काखबाट बग्दै आएको एक पवित्र नदी, जहाँ हावामा शान्ति छ र प्रत्येक साससँग आत्माले विश्राम पाउँछ। यो केवल एउटा सहर होइन, यो एउटा अनुभूति हो। यहाँ गङ्गा केवल नदी होइन, यो जीवन हो, विश्वास हो, साधना हो। हामीहरू हरिद्वारदेखि यात्रा गरेर योग नगरीको नामले प्रसिद्ध ऋषिकेश आइपुगेको छौँ। आउनुहोस्, ऋषिकेशमा रहेका विभिन्न प्राचीन सम्पदाहरूको पनि भ्रमण गरौँ।
त्रिवेणी घाटको भ्रमण गरिसकेपछि अब हामीहरू ऋषिकेशमा रहेको भरत मन्दिरको भ्रमणमा अघि बढिरहेको छौँ। यहाँ अटोमा चाहिँ हामीहरू तिनवटा अटोमा 8-8 जनाको दरले 24 जना यात्रा गर्दैछौँ र अटोले चाहिँ यहाँनिर हामीहरूलाई त्रिवेणी घाट, भरत मन्दिर, रामझुला इत्यादि ठाउँहरू भ्रमण गराएको प्रति व्यक्ति 100 रुपियाँ आइसी लिने भनेको छ भाडा चाहिँ। यसरी हामीलाई एउटा अटोको चाहिँ 800 रुपियाँ भाडा परेको छ र हाम्रो अटो सञ्चालक दाई यहीँको हुनुहुन्छ।
भरत मन्दिरलाई ऋषिकेशको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। यस मन्दिरको इतिहास शताब्दीौं पुरानो छ। धार्मिक मान्यता अनुसार 8औं शताब्दीमा आदि शङ्कराचार्यद्वारा यहाँ भगवान विष्णुको प्रतिष्ठा गरिएको थियो। यहाँ स्थापित मूर्ति एकै ढुङ्गाबाट बनेको प्राचीन स्वरूप हो, जसले सनातन वैष्णव परम्परालाई प्रतिनिधित्व गर्दछ।
चारधाम यात्राको आज चौथो दिनमा रामझुला जाने क्रममै छौँ। सम्भवतः अहिलेसम्मको 4 दिनमा हामी धेरै ठाउँहरू घुमिसक्यौँ र आज हामी रामझुलाको हुन्छ। अब त्यसपछि अब भोलि के हुन्छ।
गङ्गामाथि फैलिएको एक सेतो सेतु, जहाँ यात्राले अर्थ पाउँछ। ऋषिकेशको प्रमुख पहिचान मध्ये एक रामझुला। यो पुल गङ्गा नदीमाथि श्रद्धा र यात्राको साक्षी बनेर उभिएको छ। रामझुला वरिपरि आश्रम, मन्दिर र साधनाका केन्द्रहरू अवस्थित छन्। साथसाथै यहाँनिर गङ्गा नदीमा ऱ्याफ्टिङको पनि व्यवस्था रहेको छ। चार धाम यात्राको आजको प्रस्तुतिमा हामीहरूले महेन्द्रनगरदेखि हरिद्वार र ऋषिकेशसम्मको भ्रमण गर्यौँ। अब आउने अर्को हप्ता हरिद्वारदेखि चार धाम मध्येको एक प्रमुख धाम यमुनोत्री धामको यात्रा गर्नेछौँ।
कृपया अर्को हप्तासम्म प्रतीक्षा गर्नुहोस्।